नमस्कार, यतिखेर पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 4मा छौँ। यो रवि नर्सरीमा छौँ। यहाँ विभिन्न प्रजातिको फुलहरू यति धेरै फुलिरहेको छ। यहाँ कुन कुन प्रजातिको भन्ने कुरा यहाँ हाम्रो सिस्टर हुनुहुन्छ अनि यहाँ उहाँले भन्नुहुन्छ यहाँ कति प्रजातिको फुलहरू छ र यहाँबाट कुन कुन ठाउँमा बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ, त्यो थोरै लु तपाईँको परिचय सहित।
नमस्ते, मेरो नाम चाहिँ देवी राई हो। मेरो घर चाहिँ मिक्लाजुङ 4, म स्थानीय हो। म चाहिँ यहाँ चाहिँ विभिन्न प्रकारको फुलहरू पाइन्छ।
कति प्रजातिको छ?
धेरै छ यहाँ त।
ए, कुन कुन हो एक दुईवटा यो यिनीहरूको नाम?
यसलाई चाहिँ सेन्चेरिया भन्छ।
यो एउटै हो कि होइन?
यो एउटै हो, सेन्चेरिया भन्छ। अनि यसलाई पुतली फुल भन्छ। अनि यसलाई अर्किड। यो अर्किडको जातहरू चाहिँ धेरै थाहा छ, तर मलाई चाहिँ थाहा छैन।
कति प्रजातिको छ जम्मा टोटल यहाँ अर्किडमा?
यहाँ त धेरै छ, मलाई त्यति थाहा छैन।
अनि यो भित्तामा फुलेको फुलहरू
यो सबै सेन्चेरिया हो।
धेरै कति प्रकारको फुल छ यो?
यो त धेरै कलरको छ।
अनि यहाँ अरू अरू कुन कुन छ?
यो एन्जेलिया भन्छ यसलाई, एन्जेलिया, जेरेनियम। यस्तै छ।
यहाँदेखि चाहिँ यो अर्किडै भइहाल्यो नि।
हजुर।
यो पनि धेरै कति प्रकारको, निकै प्रकारको फुल्ने रहेछ है।
हजुर, यो धेरै प्रकारको हुन्छ।
ए, अनि यहाँ तपाईँहरूले चाहिँ कुन कुन ठाउँ सप्लाई गर्नुहुन्छ?
यहाँदेखि धनकुटा अनि काठमाडौँ अनि इलाम पनि हुन्छ। इलामबाट ल्याउँछौँ पनि, उता पनि हुन्छ। अनि हजुर, अनि भोजपुरतिर।
बेच्नुहुन्छ होइन? यो यहाँ चाहिँ कसरी आउँछन् मान्छेले किन्न? कुनै तपाईँहरूले के माध्यम बनाउनु भएको छ यहाँ पाउँछ भन्ने?
टिकटकबाट, फेसबुकबाट अनि हजुर, युट्युबबाट पनि।
टिकटक फेसबुकबाट नै।
युट्युबबाट।
सुरुमा लगानी गर्दा कसरी गर्नुभयो? कसरी यो ठाउँमा अब यो भनेको अलिकति ग्रामीण बजार नजिक भए पनि अलिकति हामीले हेर्दाखेरि ग्रामीण क्षेत्रै हो होइन?
हजुर।
यहाँ चाहिँ सुरुमा कसरी चाहिँ यो सोच बनाउनु भयो?
सुरुमा चाहिँ दिदीले गर्नुभएको सोच, उता इलामबाट ल्याउँदै अलि थोरै थोरै ल्याउँदै अनि बिक्री वितरणहरू गर्नु थाल्नुभयो। त्यस पछाडि अलिक चल्दै गएपछि चाहिँ ल्याउन थाल्नुभयो उहाँले, मिरिकतिर गएर, दार्जिलिङतिर गएर।
ए, दार्जिलिङ मिरिकबाट त्यहाँदेखि सुरुवाती गर्नुभयो।
हजुर। हजुर।
जस्तो यो फुलहरू हामीले अब यहाँ भिडियोमा देखाउँदै गर्दाखेरि यो फुललाई लिनको लागि चाहिँ तपाईँहरूले कसरी सम्पर्क गर्ने?
टिकटकमा वाट्सएप नम्बरहरू हालिदिएको हुन्छ।
टिकटकको नाम?
हजुर, र टिकटकमा रवि नर्सरी छ।
रवि नर्सरी छ, त्यहाँ तपाईँहरूले सम्पर्क गरेर त्यो भिडियो मार्फत तपाईँहरूले सम्पर्क गरेर यो ठाउँबाट फुलहरू, यति राम्रो फुलहरू लिन सक्नुहुनेछ। ल।
पशुपतिनाथ आयुर्वेदिक क्लिनिकमा बिना अपरेसन 100% ग्यारेन्टीको साथ प्रभावकारी उपचार गरिन्छ। स्थान गोस्वामी टेलिकम बिल्डिङ, सिलगढी जाने बाटो, बस स्ट्यान्ड, पानी ट्याङ्की। सम्पर्क डाक्टर सौरभ मण्डल, 9709483075।